यहाँ केही पनि हुँदैन भन्ने कुरा भर्खर रोस्टमबाट भन्नुभयो। अनि यो छलफल चाहिँ गरेर चाहिँ यो लाखौँ रुपियाँ चाहिँ खर्च किन गरे? छलफलै नगरे भए हुन्थ्यो। यदि अब कानुनै छैन, नीति नै छैन भन्नु, कानुन चाहिँ कसले बनाउने हो, नीति कसले बनाउने? माथिबाट एलियन आएर त बनाउने होइन।
त्यत्तिकै थन्काउनु मिल्छ कि मिल्दैन यो सम्म?
यसलाई चाहिँ नि अपग्रेड गर्नु पर्यो। यो डिजिटल एड्रेसको र प्राइभेट सेक्टर यसमा धेरै अगाडि बढिसक्यो।
यसरी सार्वजनिक जग्गाहरू बिक्री गर्न पाइन्छ, यो एउटा नीतिगत भ्रष्टाचार हुँदैछ प्रधानमन्त्रीज्यू, यसलाई तत्कालै रोक्नु पर्यो। र अर्को कुरा, तलब कर्मचारीले
चाहन्छु यहाँ उठेका विषयवस्तु अहिलेको नीति तथा कार्यक्रममा समेटियोस्, होइन भने यो बैठक नचलाइयोस्। बेकारमा यो तपाईँको अहिलेको अवस्था किन हामीले समय बर्बाद गरिरहेका छौँ?
पुतला जलाइएको छ भन्ने कुरा म सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा सम्मानित सभामुख मार्फत भन्न चाहन्छु कि हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ, हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामी एउटा नयाँ अभ्यास लिएर आएका छौँ। हामीले आज बजेटमा निर्णय कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा संसदबाट गएको सन्देश राम्रो सन्देश गएको छैन। म आफ्नो भागको ब्लेम, आफ्नो भागमा परेको जुन दुःख छ त्यो आफ्नो जिम्मेवार हुन चाहन्छु र आफ्नो राजनीतिक दलका तर्फबाट गत केही दिनहरूमा भएका बहसहरू अलिकति अमर्यादित भएकोमा क्षमा याचना पनि गर्न चाहन्छु।
यसलाई चाहिँ नि अपग्रेड गर्नु पर्यो। यो डिजिटल एड्रेसको र प्राइभेट सेक्टर यसमा धेरै अगाडि बढिसक्यो। यो राज्यले 100% आफ्नै इन्भेस्टमेन्ट गर्ने भनेर गर्ने होइन। अनि जहिले पनि यो स्टार्टअप स्टार्टअप भनेर युवाहरूलाई अलिकति झुल्याउन खोजे।
कहिले मान्छे बेचिया छ, कहिले के बेचिया छ, अब चुरेको नाममा देश पनि बेच्दैछ भन्ने कुरामा स्पष्टीकरण दिनु हुन अनुरोध गर्छु। जलवायु परिवर्तनको कुरा गर्नुभयो, तर पढ्दा पढ्दा उहाँले के भन्नुभएकै बुझेन। जलवायु परिवर्तन यस्तो भयो के भएको बुझेन त्यो। अनि अर्को चाहिँ सांस्कृतिक सम्पदाहरूको लागि के छ? धन्यवाद।
विशेष गरी सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु कि आज यो गरिमामय सदनमा अर्थको न वर्थको छलफल जो उहाँले गैर जिम्मेवार तरिकाले कुरा राख्नु भएको छ, यसको जवाफ कसले दिने हो? हामीले आश गरेको थियो र हामीले संशोधन दर्ता गरिराख्दाखेरि बारा जिल्ला एउटा ऐतिहासिक जिल्ला, बारा जिल्ला एउटा पुरातात्विक हिसाबले एउटा आफैमा एउटा मार्मिक जिल्ला भएको हिसाबले विश्व सम्पदा सूचीमा गढीमाई र सिमरौनगढ समावेश गरियोस् भनेर समावेश हामीले संशोधन दर्ता मैले गरेको थिएँ, त्यसको जवाफ आएन। दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ किसानमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यो विषय छुट्याइएको छ, जनता आवास कार्यक्रम छुट्याइएको छ।
नीति अनुसन्धान प्रतिष्ठानले विगतका विभिन्न आर्थिक वर्षका नीति कार्यक्रमहरूको समीक्षा गर्दै 2078मा एउटा प्रतिवेदन प्रकाशित गरेको छ। त्यसमा नीति कार्यक्रम र बजेटको बीचमा सामञ्जस्यता ल्याउनको लागि कम्तीमा नीति कार्यक्रम पारित हुने समय र बजेट भाषणको बीचमा 2 महिना ग्याप हुन जरुरी छ भन्ने कुरा सिफारिस गरेको छ। यो सिफारिसलाई आधार बनाएर नीति कार्यक्रममा उठेका विभिन्न सुझावहरूलाई समावेश गरेर ती सुझावहरूका आधारमा नीति कार्यक्रमलाई समृद्ध बनाउने, परिमार्जन गर्ने र निर्णायकता प्रस्तुत गर्ने र त्यो आधारमा सम्मानित सदनका भावनाहरूलाई प्रतिबिम्ब गर्ने हिसाबले सरकारले कसरी यसलाई प्रबन्ध मिलाउन सक्छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट थप प्रतिबद्धता चाहन्छु। धन्यवाद।
6 महिना पछाडि पालो आउँछ, यसलाई सुशासन कसरी गर्ने, यो बजेटभित्र छोड्ने किन? विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले? आज नागरिकले न्याय पाएका छैन, त्यो न्यायको नीति कसले बनायो? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म दुई चारवटा कुरा भन्न चाहन्छु सम्माननीय सभामुख महोदय। 2080 का नीति, यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि, तर भएको कुरा भन्छु। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू हो।
वर्षकै टाइम सिरिज डेटा र एनालिसिस केलाएका छौँ। गत वर्ष 1794 अर्बको बजेट जिडिपी कुल गृहस्थ उत्पादनको अनुपातमा त्यो लगभग 34 मध्यावधि समीक्षामा त्यसलाई स्वाट्टै घटाएर 1550तिर ल्याइ र अर्थमन्त्रीजीले बजेट घोषणा गर्नुभएको सुटुक्कै त नभनौँ तर पानामा छापिएर आयो, यसपालि 1505 अर्बमा खर्च गरिँदैछ भनेर भन्यो। त्यति पनि पुग्ने विश्वसनीय आधार छैन। तर 34% बजेटको आकार सुकेर अब करिब 27-28 आइपुग्छ। एउटै साल बेर आएको अनुमान झन्डै झन्डै 6 पर्सेन्टेज पोइन्ट, 6 पर्सेन्टेज होइन कि 6% बिन्दुको फरक पर्नु भनेको त्यो राम्रो कुरा होइन।
म प्रधानमन्त्रीज्यूलाई एउटा मेरो प्रश्न छ। उहाँले हाम्रो जुन चाहिँ सार्वजनिक सम्पत्ति छ त्यसको संरक्षण गर्ने भनेर भन्नुभएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभ्ने कुरा रहेछ। प्रधानमन्त्रीज्यूलाई एउटा कुरा थाहा छ कि छैन, रेडियो नेपालले खुमलटारमा भएको आफ्नो 41 रोपनी 6 आना 1 पैसा जग्गा बिक्री गर्दैछ र त्यसको लागि के भनिएको छ भने, मैले सोद्धाखेरि के भनियो भने रेडियो नेपालले तलब खुवाउनु पाएन कर्मचारीहरूलाई भनेर र नेपाल टेलिभिजनको भवन छैन भनेर मलाई जवाब दियो। के रेडियो नेपालले तलब खुवाउनु पाएन भनेर के यसरी सार्वजनिक जग्गाहरू बिक्री गर्नु पाइन्छ? यो एउटा नीतिगत भ्रष्टाचार हुँदैछ प्रधानमन्त्रीज्यू, यसलाई तत्कालै रोक्नु पर्यो। र अर्को कुरा, तलब कर्मचारीले खानु पाएन भनेर के हामी अब टुँडिखेल पनि बेच्नु जाने? मेरो यो प्रश्न तपाईँप्रति छ, यसलाई तत्कालै रोकियोस् र यसको जवाब म तपाईँबाट चाहन्छु। धन्यवाद।
युवाहरूलाई देशभित्रै राख्ने सरकारको प्रष्ट नीति आओस्, प्रधानमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। नेपालका सीमान्तकृत र गरिब जनताले आर्थिक कारोबार गर्ने सहकारी मार्फत हो। सहकारीका अहिले विभिन्न समस्या देखिएका छन्। राष्ट्रिय सहकारी नीति परिमार्जन र नियमनको सन्दर्भमा सरकारको धारणा के हो, प्रष्ट रूपमा जान्न चाहन्छु।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सवालमा मैले केही संशोधनहरू प्रस्ताव गरेको थिएँ। ती संशोधनहरू साह्रै अव्यवहारिक किसिमका पनि थिएनन्। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा थोरै कुरा एडजस्ट गर्यो भनेदेखि सायद एड्रेस गर्न सकिने किसिमको थियो, तर सम्माननीय प्रधानमन्त्रीज्यूबाट खासै जवाफ नआएको कारणले पुनः तिनै प्रश्नहरू छोटकरीमा दोहोऱ्याउन चाहन्छु। मैले नेपालको आन्तरिक उत्पादनको बजारीकरणको लागि नेपालमा अब स्थानीय तहमा, स्थानीय सरकारहरूमा हाट बजारको अवधारणा पुनर्जागरण हुनुपर्छ भनेको थिएँ। यसको सवालमा प्रधानमन्त्रीबाट स्पष्ट जवाब चाहन्छु। त्यसै गरी यो अन्तर्राष्ट्रिय मापदण्डको कृषि प्रयोगशाला चाहिँ बनाउने भनेर नीति तथा कार्यक्रममा आएको छ, तर मुख्य व्यापारिक केन्द्रहरूमा जुन चाहिँ नाकाहरूमा र सहरहरूमा यो हुनुपर्छ भन्ने, स्थापना हुनुपर्छ भन्ने कुरा राखेको थिएँ। यसको सवालमा स्पष्ट जवाब।
उत्पादनमा आधारित रहेर कृषि अनुदान दिने हो भने एकद्वार प्रणाली मार्फत अनुदानहरू प्रत्यक्ष रूपमा पालिकामा पठाउन सरकार यो नीतिमा तयार छ कि छैन? अर्को एउटा बुँदा, पुँजी बजार विकास र विस्तारको लागि भनेर म 2075 सालमा आमरण अनसन बसेको थिएँ। एउटा त्यहाँ बुँदा छ, गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष रूपमा पुँजी बजारमा भित्र्याइने। यो बुँदा 5 वर्ष भयो अहिलेसम्म कार्यान्वयन भएको छैन, पोहोरको कपी पेस्ट गरेर हालिएको छ। सरकारले यो कार्यान्वयन कहिले गर्छ? कर्मकाण्डी हो है यो भन्ने प्रमाण यो बुँदा पनि हो, बुँदा नम्बर 22 पेज नम्बर 10। धन्यवाद।
प्रधानमन्त्रीज्यू सच्चाइको नजिक आउनुभयो रोस्टमबाट। एकदम सङ्कटपूर्ण यो अर्थतन्त्रलाई सुधार गर्नका निम्ति सबै मिलेर अगाडि बढौँ, भूकम्प पछि जस्तो, संविधान निर्माण गर्दा जस्तो भन्नुभयो। अब देशमा राष्ट्रपतिको कुरा पत्याउँ कि प्रधानमन्त्रीको कुरा पत्याउँ, बडो अलमल भयो। प्रधानमन्त्रीज्यूलाई म यसमा स्पष्ट पार्न आग्रह गर्न चाहन्छु। दोस्रो, नागरिकता विधेयकका सन्दर्भमा हिजो क्याबिनेटले क्याबिनेटले निर्णय गरेर राष्ट्रपति समक्ष नागरिकता विधेयक प्रमाणीकरण गर्न सिफारिस गर्यो भन्ने समाचार छ। संसदले बनाउनु पर्ने विधेयक सभामुखले पठाउनु पर्ने।
प्रधानमन्त्रीज्यूलाई विशेष एउटा प्रश्न सोध्न चाहन्छु, जुन चाहिँ मैले हिजो अस्ति भर्खरै नीति तथा कार्यक्रममा पनि भनेका थियौँ। विशेष रुबी भ्यालीको रुबी र क्रिस्टल सम्बन्धी, त्यहाँको रुबी र क्रिस्टल चाहिँ उत्खनन गरेको खण्डमा धादिङ जिल्लालाई नै पाल्न सक्ने हैसियत राख्दथ्यो, तर विशेष त्यो क्षेत्रलाई समेटेको देखेन। त्यसमा हजुरले के सोच्नु भएको छ? त्यसै गरी पर्यटकीय हिसाबले पनि त्यो एकदमै महत्त्वपूर्ण छ। विभिन्न ठाउँहरू यस्तो रमणीय छ, तर त्यसमा अझ पनि राज्यको नजर पुग्न सकेको छैन र नीति तथा कार्यक्रममा पनि यो आउन सकेन। त्यसलाई के गर्नुहुन्छ? र साथै मैले त्यो क्षेत्रलाई यो विशेष गरी चाहिँ एकदमै सबैभन्दा सुरक्षा व्यवस्थाको चाहिँ निकै कमजोर रहेको छ, त्यसलाई पनि विशेष तपाईँहरूले प्राथमिकतामा के राख्नुहुन्छ? अस्ति भर्खरै एकजना।
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। आर्थिक वर्ष 2079-80 को बजेटमा धनगढी विमानस्थलको स्तर उन्नतिको लागि रु 1 अरब बजेट विनियोजन भएको थियो। फेरि दोस्रो पटक 1 अरब 5 करोड बजेट विनियोजन भएर करिब 205 करोड बजेट विनियोजन भएको र पर्यटन मन्त्रालयमा फाइल पुगेको करिब 5 महिना पुगिसकेको छ। मन्त्रीले न त्यो फाइल अगाडि बढाएको छ, त्यसो भएको हुनाले यो नेपाल सरकारको आएको बजेट त्यत्तिकै थन्काउन मिल्छ कि मिल्दैन, यो सम्मान्यज्यूलाई म प्रश्न गर्न चाहन्छु।
देश र जनताको हितमा काम गर्न सक्दैन भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ र उहाँले जवाब दिने क्रममा यो फुल स्टप र कमा पनि चेन्ज हुँदैन भनेर पनि स्वीकार गर्नुभएको छ भने यो छलफल किन चलाउनु भएको छ भन्ने सरकार।
निर्णय गरेको छ, यसमा मेरो घोर आपत्ति छ। यो तुरुन्त अविलम्ब यो रोकिनुपर्छ भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद।